भएको यो। यसको कहानी धेरै लामो छ, यो मैले संक्षिप्तमा मात्रै भनेको। र यसरी चाहिँ नि प्राप्त गरेको कुरा हो। र त्यस पछाडिको चाहिँ विभिन्न समयहरूमा यसलाई परिमार्जित गरेर पुरा बिदाको रूपमा चाहिँ विभिन्न सरकारहरूको पालामा भएर अहिले पुरा बिदाको रूपमा थियो, यसलाई चाहिँ कटौती गरिएको छ। यो अत्यन्तै दुःखद कुरा हो। सबैको छोराछोरीहरू त्यो दिनमा सब हाम्रो छोराछोरीहरू गएर ल्हाेसार मनाउने, नयाँ वर्ष मनाउने, अनि फेरि एक थरीको छोराछोरीहरू स्कुल जाने अथवा एक थरी अफिस जाने, यस्तो किसिमको चाहिँ नि वातावरण चाहिँ हुन भएन। यसको लागि के हो भनेदेखि यो बिदा कटौती चाहिँ नि गर्न हुँदैन। बिदा चाहिँ कुनै पनि हालतमा यो फिर्ता गराउनुपर्छ। र यसले गर्दाखेरि के भनेदेखि हाम्रो जुन आदिवासी जनजातिहरूको खास गरी गुरुङ समुदायमा जुन दुखेको चित्त छ त्यसलाई चाहिँ फिर्ता गराउनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यहाँ अहिले के भइरहेको छ भनेदेखि काम गर्ने कालु मकै खाने भालु भन्ने जस्तो भएको छ क्या। अनेक किसिमको चाहिँ परिवर्तनहरूमा चाहिँ तपाईँको चाहिँ लागेका मानिसहरू बाहिर बाहिर चाहिँ देखिन्छ। अहिले जुनसुकै ठाउँमा पनि, चाहे पार्टीमा होस्, चाहे सरकारमा होस्, चाहे संसदमा होस्, विभिन्न चाहिँ दुःख गरेका साथीहरू बाहिर बाहिर देखिन्छ। तर एक थरी जसले न राज्य सञ्चालन गरेर जानेको छ, न संसदमा बोल्न जानेको छ, न के गर्न जानेको छ, यस्तो खालको मानिसहरूको चाहिँ हालिमुहाली भएको छ। यसले गर्दाखेरि पनि।